म नेपालमा हुन्थेँ भने लेडी बोयलाई मैले केस हाल्थेँ, अनि पुलिसले के जवाफ दिन्थ्यो भोलिबाट, अनि फेरि म पनि चालु गर्थेँ। म पनि फटाउन सक्छु, मलाई पताउने मान्छे पनि छन्। पैसा त हो नि, देखाइदिने त हो नि, जान्छ के र? गन्ध गराउँदै जाने त हो नि, के हुन्छ र? हुन्छ के? यस्ता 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 कुराहरू आउँछन्। भयो चाहिँ के, आफ्नो मजी आफ्नो खुसी, फुक्क मारानी एउटा नारी भएर तँ पनि त्यस्तै भएको भए तैँले त्यस्तो कुराको त्यसले कुरालाई चाहिँ सपोर्ट गरेकी होस् क्या। मारानी भन्ने त नेपालगञ्जकी राडी, तँ उस्तै भएको भएर लेडी बोयलाई तैँले सपोर्ट गरेकी होस्, ताकि सहीलाई सही गलतलाई गलत। यहाँ पनि त कति केटीहरूले सही गरिरहेछन् त, उम्लो ठडाइरहेछन्, देखिरहेको छु त मैले, ताकि उनीहरू सही छन् क्या। सहीलाई त जसले पनि सही भन्छ नि, गलतलाई पो गलत भन्छ। तैँले त्यो कुरालाई आज आफ्नो खुसी हो के भयो र तँलाई, फुक्क एउटा नारी राणीकी छोरी माछी रन्डी, एउटा तेरो घरमा एउटा फुल फुलाउँदो परेको छोरी छ यार, महारानीको पनि छोरी छ, एउटा छोरा छ, छोरी यति राम्री क्युट छ क्या। त्यो छोरीको भविष्य हेर्नु पर्दैन? भोलि आएर गलत गरे पछाडि त्यो भोलि आएर ऊ छोरीले के सिक्छ? हँ? मैले भोलि बिहान मात्रै गलत गरेर दुनियाँसँग चाहिँ भिसी गरेको नाङ्गो फोटो आओस् त मेरो छोरी आत्महत्या गरेर मर्छ क्या यार। मैले आज राम्रो कुराको आवाज उठाउँदा कुनै दिन फोहोर बोल्यौँला, कुनै दिन रफ बोल्यौँला, यस्ता कुराले केही असर पर्दैन। बोल्दा बोल्दै आएका कुराहरूमा बिच बिचमा आएकोले यस्तोले इफेक्ट पर्दैन। डाइरेक्टली नन स्टप बोलेर यहाँ पारेर पो बस्न भएन त, आफ्नो अङ्ग पो देखाउन भएन त। बोल्दा बोल्दै रफ आउँछन् र रफ हुन्छु म, रन्डी नै हुन्छु भने it's okay. हो म हो, हो म बिग्रेको होइन यो, हो म हो। के गर्छौ के साल, के हेरेर बसेका छौ आजसम्म? अहिलेसम्म म गलत छु भने तिमीहरूले के हेरेर बसेको छौ? म तिमीहरूलाई कुण्डली बताएको छु। म दुबईको बरदुबई भन्ने ठाउँमा, सुन है फेरि पनि, दुबईको बरदुबई भन्ने ठाउँमा बाकर मुभीको सिटी टावरमा बस्छु म, सिटी टावरमा बस्छु। ल आऊ, आऊ त। मैले गल्ती गरेको छु भने मलाई नेपाल झिकाऊ कि मलाई कडाभन्दा कडा सजाय देऊ। कति हेर्छौ तिमीहरूले, बोले जस्तो सजिलो छैन नि बाबु। यदि म नेपालमा हुन्थेँ भने म फेरि पनि भन्छु, लेडी बोयलाई केस हाल्छु मैले। रोक तँलाई, तँलाई के भयो मेरो मजी मेरो खुसी भन्छ हो गाँठे। तँलाई बेस्या, तँलाई बेस्या, एउटा लाज नभएर अझै ट्याप ट्यापी गेम खेलेर दुनियाँ चाहिँ गिफ्टरहरूलाई अझ गेस्टमा ल्याएर अझ मेरो खुसी हो भन्छ है गाँठे। सामाजिक सञ्जाललाई गन्ध गराउने तैँले गर्दा मलाई पनि त्यही गाली दिएछ नि यहाँ। हो त्यो भएको भएर त्यस्तो नगरौँ हामीले भनेको कारण त्यो हो। मैले त पनि त्यस्तै होस्, त पनि भालु नै होस्, जो चोर उसको ठुलो चोर भनेको कारण त्यही भएर भने हो। ताकि लेडी बोयले गरेको भएर दुनियाँले वाङरङ्ग परेको रातो प्यान्टी खोलम कि नखोलम गरेर यसरी खेलाएको, यसो गरेको मडारेको तैँले गर्दाखेरि हो। तँ जस्तो नारी हुनुभन्दा नि म त त्यो ठाउँमा पुगेँ भने नि भा कसम त्यस्तो मलाई कुनै दिन गरेछु भने नि म त संसारमा रहन्न। मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु म। त्यो अवस्थामा म यदि पुगेँ भने चाहिँ भाइ म संसारमा रहँदिनँ, ताकि त्यस्तो मान्छे मर्न भन्दा बाँच्न भन्दा मरेकै ठिक छ। त्यो बन्द गर। त्यस्तो मान्छे म भनेको नि भोलि बिहान सामाजिक सञ्जालमा उत्रिने हो। म भनेको नि भोलि बिहान रवि दाईको ठाउँमा, बालेन दाईको ठाउँमा पुग्ने अवसरसम्म पुग्ने एउटा नारी बन्ने हो म। त्यो चाहना छ, ताकि पहिला पैसा कमाउन पर्यो। पैसा के हो भन्ने कुरो बिरेको लाइभ गएर 1 घन्टा मात्रै हेर, अनि थाहा हुन्छ पैसाको पावर के छ भन्ने कुरा। पैसाको पावर के हो भन्ने कुरा फेक आइडीबाट नि बिरेल च्वात्त माथि लिन्छ। सियालाई लिम कि क्यारम? क्यारम? हँ, लिम। झार्दिम दाइ? अँ, झार्दिम। लिम? अँ, लिम। फुक्क त्यो पैसा बोलेको। यदि तिमीहरूको बिरेको लाइभमा गएर गेस्टमा गएका केटाहरूको 99% हेरेर फ्याक हुन्छ। फ्याक भयो नि फरक परेन क्या। कुदाउन सक्न पर्यो, प्लेन कुदाउन सक्न पर्यो त्यहाँनिर बिरेको लाइभमा, हँ, हावाजहाज कुदाउन सक्न पर्यो, गाडी घोडा कुदाउन सक्न पर्यो।
मुटु र चुप्पाको वैरो लगाउन सक्न पर्यो, ताकि बल्ल बिरेको लाइफमा यस अर नो, यस यस, लिम लिम, झारम झारम, पैसा पैसा। त्यही भएर पैसा कमाउन सिक। फेरि पनि म भन्छु, मनी is powerful. पैसा एउटा पाठ तिमीहरूले फेरि पनि सिक्छौ। हाम्रो कतारमा बस्ने वीरबहादुर श्रेष्ठ यति लाइभमा गएर हेर, अलिकति दफल पर्यो भने नि भिडियोले कसलाई सोध्छ थाहा छ? जो जो गिफ्टरहरू हुनुहुन्छ नि हाम्रा महानुभाव, मेरा दाईहरू क्या, हाम्रा दाईहरू पैसा कमाउनेवाला भएको घरमा चाहिँ बुढीले खाकी खाना, आमाले खाकी खाना गरेर चाहिँ दुई नम्बरी काम गरेर दुनियाँलाई ठगेर कमाएको पैसाले टुई टुई गिफ्ट हान्न सक्नुपर्छ बिरेको लाइफमा। यस, हान्न सक्दैन नो, ताकि पैसा पैसा। अब बिरेले त भनेको मानेन भने भोलिपल्ट बिरेलाई गिफ्टै हान्दैनन्, नहानेपछि बिरेको लाइफमा पैसै आउँदैन। अनि गर्ने के त? भनेको त मान्नु पर्यो, गिफ्टरले भनेको त मान्नु पर्यो नि त, ताकि भोलि बिहान नि काम लाग्छ। फेरि उनीहरूले भनेको मानेन भने बिरेले हान्दै हान्दैन, बिरेलाई उयो हान्दैन नि, तिनीहरूले गिफ्टै हान्दैन हाम्रो दाईहरूले। अनि फेरि भिसी जान पर्ने होला अलिअलि, कहाँ हुन्छ र त्यस्तो हुँदै हुन्न नि। एकचोटि पैसा के हो, फेरि पनि म भन्छु, पैसा के रहेछ र कति महत्त्व रहेछ भन्ने कुरो फेरि पनि गएर भन, गएर बिरेको लाइभ हेर क्या, पैसा के हो, पैसाको महत्त्व के छ र गिफ्टरको महत्त्व के छ भन्ने कुरो त्यहाँबाट पाठ सिक्छौ तिमीहरूले। ताकि पैसा बिरेले मान्छे ल्याम, अँ ल्याम, नल्याम, नल्याम, झार्दिम, बिरेले अरूलाई सोध्छ, ताकि हामी जस्तो जारेहरूलाई होइन, गिफ्टरलाई सोध्ने हो, गिफ्टरलाई। क्यारम राखम झारम हालम। भाइ नमस्कार, सलाम वालेकुम बाबा, क्या पहाल जी, क्या पहाल। ओइ मारानी रन्डी कि साला खाती नि के भनिस् रे मलाई भन त पहिला, हँ के भनिस् तैँले? मैले नराम्रो कुरा बोलेको थिएँ तँलाई? मैले के कुरा ल्याएको थिएँ? मलाई एक्कासी भालु रन्डी भन्छ साला, राणीकी छोरी माचिक्ने फोटो राखेर ठोकम तँलाई। हँ साला नेपालगञ्ज गनाएर नै हिँडे, फेरि म जस्तो भएर लडेर खा। तपाईँ एउटा नारी होस्, तेरो घरमा पनि छोरी छ, यति कुरा मात्रै बुझ, अरू केही नबुझ। तेरो घरमा छोरी छ, मेरो घरमा पनि छोरी छ, तर दुई नम्बरी गरेर नखा, बुझिस् नि? भोलि अनि तेरो छोरीलाई असर नपरोस्। हामी त गयौँ दुई नम्बरी भिसी गर्दा टिसी देखाउँदै हाम्रो उमेर त गयो, दुनियाँलाई थुकेर तँलाई पनि गयो मलाई पनि गयो, त्यो म मान्छु, तर तेरो छोरीलाई असर नपरोस् क्या, तेरो छोरीलाई असर नपरोस्, मेरो छोरीलाई असर नपरोस्, त्यस्ता ठुला कुरा चाहिँ नगर। मैले भनेको नराम्रो भनेको होइन। सामाजिक सञ्जालमा अहिले तैँले भनेको कुरा नि सही नै हो। बिसी गर मेरो खुसीको कुरा हो, टिसी गरे मेरो खुसीको हो, बिसी गर तेरो खुसीको कुरा हो। है महारानी सुने राणीकी छोरी, बिसी गर तेरो ठुलो कुरा, गिफ्टरलाई आफ्नो लट्टीपट्टि बना तेरो खुबीको कुरा, दुनियाँसँग शुद्धै हिँड तेरो खुबीको कुरा, तेरो तलको छ नि त्यो तेरो कुरा। तर एउटा कुरा मात्र याद राख है महारानी, र म पनि सुनै यता, म पनि विशेष गरी सीया अधिकारी, लाइभलाई गन्ध गराउन भएन, सामाजिक सञ्जाललाई सडाउनु भएन। तेरो त्यो च्याती च्याती भिडियो मेरो मोबाइलमा आउन भएन क्या। त्यो कसले गरेको त? पहिला तैँले गरेको। मेरो चाहिँ बोयफ्रेन्डलाई देखाएको तँलाई के भयो? अनि तेरो बोयफ्रेन्ड पनि कस्ता खालका बोयफ्रेन्ड, हाम्रो लेडी बोयको बोयफ्रेन्ड फोटै पब्लिक गराइदिने बोयफ्रेन्ड पनि हुन्छन्? हँ? फोटोलाई पब्लिक गराउने कस्तो खालको बोयफ्रेन्ड हो? हँ? ऐ मारानी, ऐ त लेडी बुवाई, कस्ता खालका बोयफ्रेन्ड हुन् तिमीहरूको फोटै पब्लिक गराइदिने, इज्जत नराख्ने, बेइज्जत रहेछन् नि है। तिनीहरूलाई त कारबाही गर नि नानी, कारबाही हान्देऊ, कारबाही गर्न मिल्छ। कसैले कसैलाई उदङ्ग भिडियो हालेर कसैले पब्लिकमा गराउँछ भने नि, चाहे भोलि बिहान सीया अधिकारी होस् चाहे त होस्, त्यो केस हाल्न मिल्छ। केसको विषयमा मलाई सोध, म पनि 8 महिनासम्म चाहिँ चौकी दाएको मान्छे हो, 8 महिनासम्म। र दुबईको विषयमा कस्तो कुरामा केस लाग्छ, के कुरामा केस लाग्छ, म भोगेको केटी हो क्या।
बोयफ्रेन्डलाई हालिदिएको साथै उता हालिदिएछ क्या। फेरि लेडी बोयको बोयफ्रेन्डलाई हालिदियो अरे के बिचरा बिसी गरेको सर्लक्कै यता माथिबाट स्लो मोसनमा हुँदै हात तल ख्वात्तै खोलेर फुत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 ु खोलेर रातो प्यान्टी खोलम कि नखोलम र फेरि यत्रो त दुध पनि पुरै सुकेको यत्रो दुध देखाएर अनि त्यहाँ पछाडि तलको ठिस्रिक्क परेको त्यो देखा अझै सामाजिक सञ्जालमा आएर अझै के गरेको छु र, मेरो मुजी मेरो खुसी, तिमीहरूलाई के भयो र, या मेरो बोयफ्रेन्डलाई हालेको हो, तिमीहरूलाई हालेको हो, तिमीहरूको इज्जत फुक्क साला राणीहरू। अझ अलिकति लाज छैन यार, लाज छैन यार अझै यार। हेलो एक्सक्युज मी, कोही 1K जना हुनुहुन्छ, म तपाईँहरूलाई बिन्ती गर्छु है, बिन्ती गर्छु। अफकोर्स कोही लेडी बोयको आफन्त हुनुहुन्छ, छिमेकी हुनुहुन्छ, फ्रेन्ड लिस्ट हुनुहुन्छ, बोयफ्रेन्ड हुनुहुन्छ, को हुनुहुन्छ, प्लिज रेकर्ड गरेर त्यसले लाइभ हेरेको छैन भनेदेखि यो रेकर्ड हाम्रो महारानी ज्यूलाई र हाम्रो चाहिँ हाम्रो लेडी बोय, हाम्रो जेन्टल मेन्टल, हाम्रो सिस्टर क्या, हाम्रो सिस्टर यस्तो कडा क्या लेडी, यस्तो पावरफुल भएको हाम्रो लेडी क्या, लेडी एकदम पावरफुल भएको एकदमै ऊ भएको केटीलाई हाम्रो चाहिँ नमस्कार भनिदिनुहोस् कि सीयाले तँलाई यस्तो यस्तो गरी तेरो बदनाम गरी अब केस हाल भनेर बिन्ती छ, केस लाग्छ, केस लाग्छ है, केस लाग्छ। महारानीज्यू र अनि हाम्रो विशेष गरी हाम्रो लेडी बोय, हाम्रो लेडी जेन्टल मेन्टल पुरा खतरा टिकटक स्टार, हाम्रो हिरोनी भन्दा कम नभएको, हाम्रो चाहिँ बडी हेर्दा पनि बडी फिल्टरको पुरा पार्ट पार्ट सिक्स प्याक छुट्टिने हाम्रो लेडी बोयलाई भनिदिनुहोस् कि केस लाग्छ भनेर। जानुस्, सामाजिक सञ्जालमा भनेको कुरा हो, दुनियाँले सुनेको छ, मरेको छैन, हाम्रो न्याय मरेको छैन। यति कुरा मात्रै बुझ, हाम्रो न्याय मरेको छैन। मैले यति गल्ती गरेको छु भने म।